ल हामी चाहिँ यहाँ नयाँ घरमा आइपुग्यो। हेर्नुहोस् है सबैजना।
माथिबाट छापेको त खतरा हुन्छ।
होइन, त्यहाँ माथिबाट ढुङ्गा झऱ्यो भने त अनि टाउकोमा बजाऱ्यो भने त नि, अनि त्यो तिखोवाला ढुङ्गा झऱ्यो भने त।
ढुङ्गा मात्रै होइन दाइ, त्यो पानीको उसै खतरा हुन्छ नि।
पानीले पनि दुख्छ, पानीले पनि दुख्छ कि पानीको फोर्सले।
छेउमा बस्ने चाहिँ बरु के हुन्न, माथिबाट त डेन्जर हुन्छ नि त, कहाँ मर्छ नि त्यस्तो।
पानीको फोर्स त्यस्तो हुन्छ है।
माथिबाट त्यत्रो सहरमा थाप्ने जाने बाटो है।
मेरो घर जाने बाटो। आमा कस्तो यो त भरे टिकटक फेसबुकतिर हाल्थ्यो भने घिसीमै देखिने रहेछ आँटे। ल ल ल
यो त यहाँ यस्तो है,
यहाँ है।
यहाँ त अलि यस्तो त नहोस् जस्तो लाग्थ्यो मलाई चाहिँ। घाँसहरू काटेर चाहिँ दाइ यस्तो झाडी भएछ नि त यी।
अँ काट्न त काटेको थियो कि है।
सफा गरेर चाहिँ
होइन अब आउन लाग्यो घर त होइन, यो बाटो चाहिँ भ्याउन लाग्यो क्या अब। ल
यो हामी त सर्कल बाटो भएर होइन।
अँ यो स्कुल हो।
पढेको यार यिनी कोठा हो।
स्कुल पढेको अब तपाईँको चाहिँ खारेज भइसक्यो मा,
ए यो कोठा, यो स्कुल त म पनि पढेको के, यही कोठामै पढेको के म।
ग्राउन्डै छ मा। अब स्कुल त राम्रै छ, तर विद्यार्थी सङ्ख्या चाहिँ अलिकति पुगेन भनेर तपाईँको खारेज गरिदियो मा। आत्तिनु भयो कि हो?
यो टोयलेट के हो दाइ? यो पनि टोयलेट होइन है?
भाइ हो भाइ।
सबै
बाहिर घ्रिम यो सम गइसु त रुम त अब हाइस
होइन, हामीसँग सुतौँला नि त अहिले।
अब यो चिज त
बकमा कति हाल्नु भयो प्याज?
प्याज अझै मामाले हाल्नु।
हाम्रो चाहिँ यो
भोलि चाहिँ आशिषकोबाट एउटा भोट हाल्नुपर्छ।
है।
भेटघाट जय नेपाल भनेर
मैले आजै हाल्न मन लाग्थ्यो भाइ, फेरि अब
होइन, सबै हाम्रै हो
सबैजना नहुन पनि सक्छ भन्ने नि लाग्यो।
र आशिषलाई सोध्ने हो नि त।
होइन, सबैजनाले फेरि अब राजनीति नगर्न पनि सक्छ नि।
कुनै स्वतन्त्र खाने हो।
अँ त नि त्यो भइसकेपछि फेरि उहाँहरूलाई चाहिँ
फेरि छिमेकी पनि नखाने रहेछ नि त ऊ। बङ्गुरले खान्न छिमेकी।
बङ्गुर नि खाने।
यो के शङ्कर दाइ, तपाईँको हेरे पोल पोलमा बत्ती हाल्न पऱ्यो क्या दाइ?
बस पनि बङ्गुर पनि दुइटै नखाइन्छ। के भनेको नि भाइ?
होइन दाइ, त्यो त गर्नु पऱ्यो, त्यो चाहिँ म व्यवस्था गरेर पठाउँछु, तपाईँले हाल्नु पऱ्यो यहाँ सबै ठाउँमा 10वटा जति हाल्नु पऱ्यो।
क्यान्सरले के भन्छ नि,
ए तिनले त के पनि भन्दैन दाइ,
एके भाइले त राम्रोसँग नबोलिकन गयो भन्दै थियो त।
हामीसँग त बोलेन दाइ।
ल
हामीलाई भोट हाल्ने बेलामा त होइन भाइ, पुरै गाउँले उठेर भन्दै थियो त, के भएको
हेत्तेरिका दाइ।
टिकट दिने बेला त्यस्तो गर्ने दाइ, कहाँ चुनावमा त्यस्तो गरेर हुन्छ?
यसो भन्ने।
चुनावमा त भोट त हाल्नु पऱ्यो नि, होइन?
होइन, चोखै गर्नुपर्ने हो र।
अँ
केही पनि गर्दैन कि यहाँ।
अब लास्टमा भात त लास्टमा चोखै पकाउने हो नि।
चोखो मैले पनि त्यहाँ पकाएको छु, चोखो पनि त्यहाँ पकाएको छु।
भात
होइन भाइको चाहिँ यस्तो छ कि बाबा चाहिँ अलि चोखोनिष्ठ भएर हिँडेपछि
हजुर
आउनुपर्छ।
पर्दैन उल्टे।
ए दाइले मलाई चाहिँ
ल भइसक्यो मासु।
बनाउँदा कहाँ गर्ने, त्यहीँ बनाउने।
अहिले त्यहाँ छ।
हुन्छ।
तर आगोमा बाल्यो भने फेरि मिठो हुन्थ्यो है।
ठिकै।
आशिष नखाने।
ल पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो। हामी चाहिँ यहाँ छौँ ल। यस्तो रमाइलो।
के अरे दाइ
हजुर भाइ।
भनिदिनु आएर आँखा अरे मैले नि भेटेको छैन
दाइ गएँ दाइ। अँ दाइ हामी जाऊँ भाइ। दाइ गएँ है। अँ निस्क्यो उतै उतै भनौँ न।
ल दाइ बिस्तारै आउनु तपाईँहरू।
तपाईँहरू बिस्तारै आउनु है दाइ।
आशिषलाई चाहिँ बिहानै काम पऱ्यो सोध्दै थियो भन्दै।
अँ ल दाइ गएँ है दाइ। ल ल दाइ ल।
ल दाइ ल ल दाइ।
ल यो भाँडोहरू नि क्लियर गर्नुपर्छ दाइ भाइ है। भाँडोहरू नि क्लियर गर्नुपर्छ।
भाँडो
हो र पुगिन्छ त भाइ 8:30 बजे पुगिन्छ त 8:30 बजे। सबै खाली भयो भाइ।
त्यो त भइहाल्यो नि
अँ होइन उस गर्ने रे क्या भाइ,
होइन।
अब त्यहीँ बस्ने रे मन्त्री क्वार्टरमै। ल हामी चाहिँ बिहान बिहान भएर म चाहिँ निस्क्यौँ है, निस्क्यौँ ल। यहीँ गाह्रो छ कि भाइ,
ए खाडो
त्यो रुख त रहेछ है भाइ अझै पनि है। हेर न उता हाम्रो घरनिर
गोठो छैन।
त्यो गोठ। हामी चाहिँ स्कुलबाट माथि जाँदैछौँ।
अँ हामी त बिहानै जाने भन्यौँ। फाइनली पर्खाइ भाइ, पर्खाइ पर्खाइ। ल भाइ, ल ल ल ल ल ल ल ल।
कतिखेर खायो नि तिमीहरू भात?
राति राति भयो थियो अरे।
सुत्ने ठाउँ त भयो।
अँ सुत्ने ठाउँ त भएको थियो। ल ल ल,
मैले चलाउनु दाइ।
हुन्छ हुन्छ भाइ।
खसाल्दै हिँड्नु।
अँ त नि।
यसो।
प्याजहरू सानो सानो दिएर
अँ
बियर
बियर है।
अनि त्यो चाहिँ खोलेमा चाहिँ फेरि सानो हाल्यो भने चाहिँ हुँदैन।
है।
त्यो बाटो
है।
नारीमा पानी नहालेर नारी यो खटाएर माथिबाट यसरी फाल्ने होइन कि नारीमा माथि चाहिँ माथि यो बाटोमा पानी हिँडेको, बाटोमा पानी हिँडेको बाटो बिग्रिहाल्छ नि। अनि त्यो पानी त उतातिर हालिदिनुपर्छ क्या, यहाँको घाँस काट्ने मान्छेले के कता कहाँनिर ए होइन ऊ ए यो
हेरे कहाँनिर भने हेरे हो कि हेरे हो, हेरे हो कि हेरे हो क्या।
त्यहाँनिर चाहिँ
है भाइ, अब चाहिँ भिडियो पनि बन्द गर्छु म। झर्नुपर्छ भने भन है भाइ,
नडराउनु है, नडराउनु
डर डर लाग्ने कि भाइ, यहाँ सुतेर झर्छु कि जस्तो लाग्ने कि।
होइन, झर्दैन
है ल, अलिकति पछाडि बस्छु म। झर्नुपर्छ भने भन है, म चाहिँ अलिकति हेभी वेट छ, तिमीलाई गाह्रो चाहिँ हुनु भएन।
होइन,
तर तिमीले चलाउँदो रहेछ। अब उहाँ दमौली जाने हो है, दमौली जाने आउने गर्ने हो।
अँ त्यत्रो अब 6-7 हजारको त किन छोड्ने भन्ने कुरो हो कि भाइ, हो कि होइन भन त दसैँको बेलामा।
अँ छैन होइन, त्यही त कहाँ दाइ, त्यही थियो 6-7 हजारको ट्रिप कहाँ छोड्ने दाइ यार।
अँ त नि पुरै दिनभरि अब वहाँ गएर अन्त निन्द्रा त हाम्रो त उस भइसक्यो।
निद्रा त पुग्यो दाइ, 11 बजी सुतेको अनि
म त झन् छिटै सुतेको है, तिमी कति बजी सुतेको अरे?
म नि सुतेको 11 बजी त।
म त त्यो दबाई खाएपछि त कति 10 बजे तिमी आएको थाहा पाएको थिएँ मैले।
के अरे कता सुत्ने कता सुत्ने भनिरहेको थियो, बाहिर सुत्ने कुरा थियो फेरि।
अँ अँ
तपाईँ म आशिष अनि फेरि त्यो बुढोहरू चाहिँ दुईजना दुईजना सुत्दैन अरे कुन कुन हो।
अँ
अनि त्यसो भने हामी माथि जाने कुरा थियो पहिला
अँ
उनीहरू। अनि त्यसो भनेपछि दाइ र तपाईँ र म चाहिँ भित्रै सुत्ने कुरा हो। अनि युवराज भाइले तिमी भित्र सुत नि त भनेको अरे, म त आएर सुतिहालेँ दाइ। त्यसो भन्ने बित्तिकै कि यो त निद्रा त मस्त पुग्यो नि,
कसरी है?
निद्रा त मस्त पुग्यो कि।
अँ त नि ए झरौँ कि भाइ, झरौँ है, म झरेँ भाइ।
के अरे झर्नुहुन्छ क्या दाइ?
म चाहिँ यताबाट आएँ है पुलबाट, अलिक गाह्रो गाह्रै रहेछ है, यस्तै छ यहाँको चलन। ल है पुल, ल यहाँ यसरी। ल यो चाहिँ फेदिखोला कल्चर सारा है, कल्चर सारा। धकेल्नु पऱ्यो भाइ, धकेल्नु पऱ्यो।
यहाँबाट चाहिँ उता खासै उतापट्टि चाहिँ डुब्ने ठाउँ छैन दाइ, पखालेर जानु।
अँ ल हेर्नुहोस् है, हेर्नुहोस् ल, यस्तो राम्रो छ मौसम।
त्यो त भन्नुपर्छ दाइ, कुरा उठाउनु यसो झट्टले भन्नु लास्टै मलाई चाहिँ
झर्नुपर्छ भनेर भन है भाइ।
तानेन भने झर्ने दाइ, म त खासै
अब त छैन भाइ, अब त राम्रै छ भाइ।
नतान्ने भन्ने छैन कि। ब्रेकहरू कस्तो छ दाइ पछाडिको?
ठिक थियो कि भाइ हिजो त
ओह्रालोमा फेरि कसा कसा
कस्तो यसो यसो विचार गर भाइ।
दाइ, ब्रेक त पछाडिको त लाखै नि यार,
है
ब्रेक भएन भने त मलाई लास्टै डर आउँछ दाइ।
होइन भाइ, ब्रेक भएन भने त डुब्दैन त नि। अनि
यो त काँडेर झन् डेन्जर छ नि दाइ। यो चाहिँ नाली हाल्नु दाइ, यसलाई यस्तै खनेर फालेर बल्ल नाली हाल्नु पर्ने दाइ। यो भाग फालेर, यो भाग फालेर अनि त्यो किन्नुपर्छ क्या त्यहाँ।
जेनजीको नाइके हुन्छ नि, यदि एकदम सच्चा देशलाई माया गर्ने हुन्थ्यो भने त्यो चाहिँ बालेन शाहले चाहिँ काठमाडौँ चाहिँ त्यो मेयरमा चाहिँ छोडेर आएर राष्ट्रपति राष्ट्र प्रधानमन्त्री हुनुपर्ने मान्छे हो क्या अहिले। त्यो 6 महिना 10 महिनाको लोभ गर्ने होइन क्या दाइ। त्यो अब 11 बजे हामी गयो भने फेरि बेलुका फर्केर आउने भन्ने कुरा थियो पहिला चाहिँ, जाने फर्केर आउने भन्ने।